परिवार सबैजनालाई प्रभु येशूको नाउँमा जय मसीह। सन्चै हुनुहुन्छ? आज नयाँ वर्षमा हामी यस ठाउँमा आउने मौका हाम्रो परमेश्वरले हामीलाई दिनुभयो अनि हामी सबैजना खुसी छौँ। आज खुसी छौँ। हालेलुया। तपाईँहरू सबैजनालाई नववर्ष 2081 को शुभकामना छ। र हुन्छ, तपाईँहरू आफ्नो ठाउँमा खडा हुनुहोस् अनि एकअर्कालाई जयमसी गर्नुहोस्, नयाँ वर्षको शुभकामना आदान प्रदान गर्नुहोस् है। आज हामीलाई परमेश्वरले यो अवसर, यो मौका दिनुभएको छ। आज नयाँ वर्षको पहिलो दिनमा आज हामीलाई फेरि पनि यसरी 2081 को पहिलो दिनमा यसरी एकअर्कालाई भेट्ने अनि परमेश्वरलाई महिमा गर्ने समय हामीलाई दिनुभएको छ। अनि साँच्चै नै हाम्रो परमेश्वरलाई महिमा होस्। आउनुहोस्, आज हामीहरू सबैजना मिलेर एकसाथ प्रार्थना गर्नेछौँ। हामीलाई वर्षभरि परमेश्वरले 2080 भरि परमेश्वरले हामीलाई यति धेरै आशिष दिनुभयो, हरेक हामीलाई पाइलो पाइलोमा डोर्याउनु भयो, सहायता गर्नुभयो अनि फेरि आज 81 सालमा यसरी आउने मौका दिनुभएको छ। अनि हाम्रो परमेश्वरलाई फेरि पनि यस ठाउँमा हामी प्रार्थना गर्नेछौँ। आज यो दिनमा, आज पहिलो दिन, 81 को पहिलो दिनमा परमेश्वरलाई म 100%, 100% दिएर परमेश्वरको महिमा गर्न सकौँ, परमेश्वरलाई धन्यवाद दिन सकौँ भनेर हामी सबैजना मिलेर एकसाथ प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, महिमाका राजा अनि प्रशंसाका योग्यका परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदै प्रभु, आज तपाईँको प्रभु, आज प्रभु यो सेवा घरमा हामी भेला भएका छौँ।
वर्षको पहिलो दिन हामी तपाईँको आराधना गर्न, तपाईँलाई महिमा दिनलाई जस्तै हामी यस ठाउँमा तपाईँले हामीलाई ल्याउनु भएको छ।
पवित्र आत्मा तपाईँको उपस्थितिमा आज हामीलाई अगुवाई गर्नुहोस्, सहायता गर्नुहोस् प्रभु।
बाबा, हामी साँच्ची नै समयको लागि राजा हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
धन्यवाद चढाउँछौँ। आज 2081 को आज 1 गतेको दिनमा तपाईँलाई यसरी मण्डली मिलेर फेरि पनि तपाईँको नाउँ उच्च पार्ने मौका दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद।
सबै कुरा चाहिँ, यो सबै कुराको श्रेय चाहिँ हामी तपाईँलाई नै दिन्छौँ। तपाईँले नै दिनुभएको भएको पवित्र आत्मा, सबै कुराबाट हजुरले महिमा लिनुहोस् भनिकन म बिन्ती गर्छु।
बिता सालभरि तपाईँले दिनुभएको आशिषको लागि धन्यवाद चढाउँदै प्रभु, आज प्रभु यस ठाउँमा तपाईँको नाउँलाई उच्च पार्न सकौँ, हामी मण्डली मिलेर तपाईँको नाउँलाई प्रशंसा गर्न सकौँ, जय जयकार गर्न सकौँ, धन्यको भन्न सकौँ प्रभु। तपाईँलाई बिन्ती प्रार्थना गर्दछौँ। सबै कुराको लागि बिन्ती प्रार्थना चढाउँछौँ प्रभु येशूको नाउँमा, आमेन।
आमेन।
हुन्छ, हामी परमेश्वरलाई धन्यवाद महिमा चढाउनुभन्दा अगाडि, हामी भजन गीतहरू गाउनुभन्दा अगाडि तीतस 3:4-7 पदसम्म हामी सबैजना सँगै मिलेर हामी पढ्नेछौँ। हाम्रो अगाडि पनि आइसकेको छ अनि हामी ढिलो नगरिकन हामी सबैजना पढ्नेछौँ। हामी 4 पददेखि सुरु गरौँ, 7 पदसम्म पढ्नेछौँ। तीतस 3:4-7 हामी सुरु गरौँ 4 पददेखि। तर जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो, तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो, जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा हामी माथि प्रशस्त गरी खन्याउनु भयो, ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। आमेन। आज हाम्रो परमेश्वरले आज हामीलाई प्रभु येशू दिनुभयो अनि उहाँको अनमोल रगतद्वारा आज हामी किनिएका हामी उहाँका छोराछोरीहरू हौँ। आज हामीले गरेका धर्म कर्म, हामीले गरेका कोसिसद्वारा आज हामीले मुक्ति पाएका होइनौँ, तर येशू ख्रीष्टको अनमोल रगतद्वारा आज हामीले नि मुक्ति पाएका हौँ। अनि आज साँच्चै नै उहाँको वचनले भन्दछ प्रेरित 4:12 अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। आज प्रभु येशू ख्रीष्टदेखि बाहेक अरू कुनै नाउँ दिएकै छैन। अनि जसमाथि हामीले विश्वास गर्यौँ अनि आज मुक्ति र उद्धार पाएका हामी प्रभुका छोराछोरीहरू हामी बन्न पाएका छौँ। आमेन। अनि आज नयाँ साल को पहिलो दिन, 2081 को आज पहिलो दिनमा हामी एकअर्कालाई हेर्दै प्रभुले दिनुभएको मुक्ति उद्धारलाई हामी धन्यवाद चढाउँदै त्यो गीत गाउनेछौँ। मुक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा विराजमान छन्, उनै थुमालाई स्तुति, महिमा, ज्ञान, धन्यवाद, आदर, शक्ति र बल। हामी सबैजना हामी एकदम प्रभुलाई धन्यवाद साथ, खुसी साथ रमाउँदै हामी गाउनेछौँ।
हालेलुया, हालेलुया। प्रभु तपाईलाई धन्यवाद, धन्यवाद। हालेलुया, हालेलुया। येशू तपाईलाई धन्यवाद, धन्यवाद, धन्यवाद। हालेलुया। हाम्रो परमेश्वर जीवित परमेश्वर, उद्धारकर्ता परमेश्वर, उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। अनि साँच्चै नै जसै उहाँको शक्तिको हामी घोषणा गर्छौँ अनि उहाँको नाउँको प्रशंसा गर्छौँ भने हाम्रा टुटेका हृदयहरूलाई जोड्नुहुन्छ, बन्धन सब फुकाउनुहुन्छ, अन्धकार हटाउनुहुन्छ। हाम्रो परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। साँच्चै नै आज हामी 2081को यो पहिलो दिनमा हामी यसरी मण्डली मिलेर परमेश्वरको नाउँलाई हामी धन्यवाद चढाउन भेला भएका छौँ। अनि प्रभुले हामीलाई 2080 भरि हामीलाई हरेक परिस्थितिमा सम्हाल्नुभयो। आज हामीलाई प्रभुले यो दिन म देख्ने मौका दिनुभयो। अनि उनै येशूलाई हामी धन्यवाद चढाउनेछौँ, उहाँको नाउँको हामी प्रशंसा गर्नेछौँ, उहाँको शक्तिको हामी घोषणा गर्नेछौँ, उहाँको नाउँलाई हामी प्रशंसा गर्नेछौँ अनि भन्नेछौँ, जसै तपाईँको शक्तिको घोषणा गर्छौँ,
जसै तपाईँको शक्तिको घोषणा गर्छ, जसै तपाईँको नाउँको प्रशंसा गर्छ,
जसै तपाईँको
जसै तपाईँको शक्तिको घोषणा गर्छ, जसै तपाईँको नाउँको प्रशंसा गर्छ, टुटेको हृदय जोड्नुहोस्,
एकछिन चुपचाप रहनेछौँ, हामी एकछिन चुपचाप रहनेछौँ। आज हाम्रो परमेश्वर हाम्रो नजिकै हुनुहुन्छ। साँच्चै नै उहाँको वचनले भन्दछ, लडेकाहरू सबैलाई परमप्रभुले सहारा दिनुहुन्छ, दबिएकाहरू सबैलाई उठाउनुहुन्छ। परमप्रभु आफ्ना सबै मार्गमा धर्मी हुनुहुन्छ र आफूले रचेका थोकप्रति कृपालु हुनुहुन्छ। परमप्रभुलाई पुकार गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ, सबैका नजिक जसले उहाँलाई सत्यतामा पुकार्दछ। साँच्चै नै हामी परमेश्वरदेखि भाग्छौँ होला, तर हाम्रो परमेश्वर सधैँ हाम्रो नजिक हुनुहुन्छ। हामीमा आएका हरेक परिस्थितिले, हामीमा आएका हरेक बाधा बन्धनहरूले, आज हामीमा कति कुराहरू त्यस्ता बन्धनहरू होलान्, ऋणका बन्धन होला, लतका बन्धन होला, मुद्दा मामलाका बन्धन होला, कति हाम्रा पारिवारिक कुराहरूका बेमेलका कुराहरू होलान्। यी सबै कारणले गर्दा आज हामी परमेश्वरदेखि टाढो हुँदछौँ होला। तर उहाँको वचनले भन्दछ, जसले मलाई सत्यतामा पुकार्दछ उनीहरूका नजिक म हुनेछु। प्रभुले भनिरहनु भएको छ, लडेकाहरूलाई म उठाउँछु उहाँले भन्नुभएको छ। उहाँ नै हाम्रो सहारा हुनुहुन्छ। अनि साँच्चै नै हामी परमेश्वर पवित्र आत्मा प्रभु येशूको नजिक जाउँ अनि उहाँलाई जस्तो सुकै परिस्थिति भए तापनि यो 2081 सालभरि नै प्रभु म तपाईँको नजिक रहनेछु, म तपाईँ येशूलाई हेर्नेछु, तपाईँको अँगालोमा म बाँधिनेछु। आज हामी भन्नेछौँ, आज त्यो गीतद्वारा हाम्रो हृदयदेखि हामी भन्नेछौँ, म आउँदैछु येशू नजिक, म आउँदैछु येशू नजिक। हामी सबै कुरालाई छोडौँ, सबै कुरालाई बिर्सौँ, उनै नै येशूको नजिक जाउँ।
म आउँदैछु येशू नजिक, म आउँदैछु येशू नजिक,
म आउँदैछु येशू नजिक,
म आउँदैछु येशू नजिक, म आउँदैछु येशू नजिक।
सबै छोडेर,
सबै छोडेर, सबै बिर्सेर, सबै छोडेर, सबै बिर्सेर म आउँदैछु येशू नजिक, म आउँदैछु येशू नजिक।
जान नदेऊ,
आउँदैछु येशू नजिक।
हालेलुया। प्रभु, हामी तपाईँलाई यही नै भन्दछौँ, हामी तपाईँको नजिक सधैँभरि भइरहन सकौँ प्रभु। हामी तपाईँलाई धन्यवाद धन्यवाद चढाउँदछौँ। आज हामीलाई तपाईँको चरणमा आइकन तपाईँलाई धन्यवाद, महिमा, प्रशंसा गर्ने यो मौका दिनुभएको लागि, मण्डलीले चढाएको सबै स्तुति प्रशंसा तपाईँ येशूले ग्रहण गरिबक्सनु भएको लागि तपाईँलाई धन्यवाद महिमा चढाउँदै सबै सेवाको रहल भाग पनि तपाईँको हातमा राख्दै माग्दछौँ हामीलाई प्रेम गर्नुहुने हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।